सिक्नुहोस् दुनियाँकै दिव्य तथा अलौकिक उपचार पद्धतिहरू, पाउनुहोस् प्रत्येक समस्याको समाधान। यस ओम श्री त्रिकुटा गुरुधाम नेपालले विभिन्न उपचार पद्धति तथा आध्यात्मिक साधना सम्बन्धी तालिम दिइरहेको हुनाले इच्छुक जो कोहीले पनि हाम्रो संस्थाको कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध गर्दछौँ। विभिन्न उपचार पद्धति तथा साधनाहरू: प्रणव साधना, हुङ्कार विथ हलिम, योगमाया, इन्फिनिटी कन्सियसनेस, साल्विक मन्त्र रहस्य, कोरल स्टोन, लामा फेरा, रेकी माइक्रोवर्ल्ड, केरल आयुर्वेदा, स्वर्णिम ध्यान, घुमर ध्यान, आलय विज्ञान, मृगाल सञ्जीवनी, मृत सञ्जीवनी, स्वर साधना, श्रीविद्या साधना, कुण्डलिनी जागरण, त्रिनेत्र जागरण, 157 नोडल पोइन्ट्स जागरण साधना, चरितानाकुश साधना, यम साधना, रुद्र साधना, महाविद्या साधना, सूत्राण समाधि, ब्रह्मा समाधि, 28 बन्ध, व्यास सिद्धि साधना, मृत्यक्षरी स्तोत्र महायज्ञ, श्री रुद्रम योगा लगायत अनन्त परविज्ञान रहस्यका विभिन्न चरणका गुरु दीक्षा तथा शक्तिपातहरू। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, काठमाडौँ। सम्पर्क 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।
नमस्कार, ओम श्री त्रिकुटा गुरुधाम नेपालद्वारा प्रायोजित कार्यक्रम सत्यमार्गमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनमा तपाईँले कार्यक्रम सत्यमार्गलाई सोमबार र मङ्गलबारको दिन साँझ 6 बजे हेर्दै आइरहनु भएको छ। वास्तवमै हामीले गुरु कृपा प्राप्त गरिसकेपछि मात्रै हामी कुन बाटोमा जान सक्छौँ, एउटा खालको मार्गदर्शन प्राप्त गर्ने गर्दछौँ। यस्तै गुरु कृपा प्राप्त गरेका धेरै व्यक्तिहरूले ओम श्री त्रिकुटा गुरुधाम नेपालको स्थापना गरी अन्य अन्य मानिसहरूलाई पनि साथ र सहयोग दिँदै जीवनको सार्थकता प्राप्त गर्नको लागि एउटा साथ र सहयोग पुर्याउने उद्देश्यका साथ चाहिँ काम गरिराख्नु भएको छ। र हामी ओम श्री त्रिकुटा गुरुधाम नेपालका अध्यक्ष रेवती रमण अधिकारीजीसँग आजको कार्यक्रममा चर्चा गर्नेछौँ। खास गरी ओम श्री त्रिकुटा गुरुधाम नेपालले A Step Towards the Golden Age भनेर चाहिँ एउटा कार्यक्रम गर्दैछ, एउटा सशक्त कार्यक्रम हो र एक कदम सत्यको युगतिर भनेर हामी नेपालीहरू विशेषतः भगवान बुद्धको देशमा जन्मेकाले पनि आफूलाई भाग्यमानी भन्ठान्छौँ। कस्तो खालको सम्बन्ध छ बुद्धत्वसँग र बुद्ध ज्ञानसँग अथवा बुद्धले दिनुभएका दीक्षाहरूसँग यो गोल्डन एजको यात्रा कसरी सम्बन्धित छ, यही विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ उहाँसँग। अध्यक्षज्यूलाई स्वागत गरौँ यहाँलाई।
धन्यवाद।
हामीलाई बताइदिनुहोस् न त अलिकति, हामीले अगाडिको अंशमा नि कुराकानी गरेका थियौँ, यो हामीले विभिन्न खाले एउटा पृथक र सबैको लागि अहिले समय सापेक्ष उद्देश्यहरूका साथ अगाडि बढिरहेका छौँ भन्ने कुरा गरेका थियौँ होइन। A Step Towards the Golden Age भनेर चाहिँ एक कदम सत्यको युगतिर भनेर हामीले जुन सुरु गर्दैछौँ नि, यो बारे सबैले बुझ्ने गरी प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त यो ओम श्री त्रिकुटा गुरुधाम नेपालद्वारा यो जुन नयाँ कन्सेप्ट हामीले ल्याएका छौँ, यो आजको भोलि अथवा तुरन्तै हुने विषय अथवा कुनै एउटा प्रोग्राम सर्टेन टाइममा बाउन्ड भएको प्रोग्राम भन्नुभन्दा पनि यो एउटा दीर्घकालीन उद्देश्यका साथ सञ्चालित यो अभियान हो। यसलाई सरल र छोटोमा भन्नुपर्दा हामी ऋषिभूमि ऋषिका सन्तान, हामी यो बुद्धको देश, हामीले बुद्धको अभियान, बुद्धत्वको अभियान भनेर हामीले जुन अभियान छ, यही अभियान अन्तर्गत अलिकति यो विषय कसरी जोडिन्छ भन्दा त्रिकुटा, जन्म, जीवन र मृत्यु। जन्म, जीवन अनि के का जीवन के का लागि त यहाँ प्रश्न आउँछ। जीवन के का लागि? मृत्यु सत्य छ, जीवन के मृत्युका लागि मात्रै हो त?
होइन नि।
अब हामीले के गरेर जान्छौँ त भन्ने कुरा रह्यो।
त्यसो जीवन जन्म भयो, हामी जीवनमा छौँ, मृत्यु अवश्यभावी छ, तर हाम्रो अल्टिमेट हाम्रो यात्रा कहाँ हो त? मृत्युसम्म मात्रै हो? मृत्यु पश्चात पनि केही छ भन्ने कुरा यो हामी भौतिक जगतमा हेर्ने हो भने सामान्य चिज हो, तर हामी पराभौतिक जगतमा त्यसरी यसलाई हेर्ने हो भने, त्यसले यसरी ग्रहण गर्ने हो भने यी तीन चिज सत्य हो, तर त्योभन्दा पर पनि परम सत्य छ, जसको लागि मान्छेले ध्यान दिएको छैन।
छ।
जसरी मैले भन्ने गरेको छु, कस्तुरीसँग बासना छ तर उसलाई थाहा छैन, ऊ त भौतारिरहेको। त्यसै गरी मान्छेको जन्म र जीवनको बहुत ठुलो मूल्य छ। यसको यो मानव जीवन हामी त्यत्तिकै पाएका छैनौँ, यो पाउनुको पनि एउटा रहस्य छ। त्यस कारणले त्यो रहस्य, त्यो अनन्त रहस्य र त्यो अनन्तता प्राप्त गर्ने चिजसँग यो जोडिने विषय हो। यो अलिक लामै विषय हुन्छ। यो सत्यको युगतिर हामी यो जुन जीवनको मोक्षका लागि, जीवनको परम सत्य प्राप्त गर्नका लागि केही न केही त गर्नु पर्यो। त्यो गर्ने सन्दर्भमा हामीले यो कसरी गर्छौँ, यो के हो त प्रोग्राम भन्ने सन्दर्भमा भर्खरै जन्मेका नानीहरू, गर्भमा रहेका शिशुहरू र नवविवाहिताहरूका लागि समेत त्यस्तो खालको वातावरण बनाउने, त्यस्तो खालको खानपान, रहनसहन, चालचलन र त्यो खालको एउटा सिस्टम, त्यो खालको एउटा वातावरण क्रिएसन गर्ने र त्यो वातावरण, त्यो मार्गमा डोर्याउनका लागि सही व्यक्ति, त्यहाँ गुरु जुन अन्धकारबाट उज्यालोतर्फ डोर्याउने, सही मार्ग देखाउनेलाई गुरु भनिन्छ। गुरुको उपस्थिति अनिवार्य छ। गुरुको त्यो गाइडेन्सबाट, गुरुको सामिप्यताबाट, गुरुजीको आशीर्वादबाट त्यो चिज प्राप्त गर्न सकिन्छ र त्यो वेमा हामी ढाल्न सक्छौँ। अनि यो अहिले यतिभन्दा पनि सायद अझ प्रष्ट भएको छैन, होइन?
जस्तो अध्यक्षज्यू, मलाई सोध्न मन लाग्यो, हामीले यो पराजगतको कुरा उठायौँ नि होइन, यो हामीले बाँचिरहेको जगत र होइन जुन चाहिँ अब गुरुधामले एउटा जुन शब्द हामीले उच्चारण गऱ्यौँ पराजगत भनेर, के फरक छ यी दुई जगतहरू बिचमा?
अब जुन हामी देखिरहेका शरीर छ, हाम्रो शरीर छ, यो शरीर भौतिक शरीर, हाम्रो शरीर, हाम्रो मन छ नि, मन त सबैको छ, सबैले विश्वास गर्छ मन छ, तर मनलाई कसले चलाएको छ? यो शरीरले चलाएको छ? छैन। त्यसलाई चलाउने, जसरी मैले यो ग्यालेक्सीमा अनन्त यो युनिभर्सलाई चलाउने एउटा सिस्टम छ, कसैले चलाएको छ, त्यस्तै गरी मनलाई न त तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, न त तपाईँले सोचेर कुनै मनमा केही चिजहरू आउँछ, यो स्वतःस्फूर्त आउँछ। त्यस कारण हाम्रो शरीर अर्को एउटा शरीर छ, जुन गोल्डन एज हामी यहाँ भनिरहेका छौँ, step towards the golden age. Golden शरीर छ, गोल्डन बडी छ। हाम्रो बडी, यो जुन देखिरहेको बडी, यो बडीभन्दा पनि हामीले गोल्डन बडी बनाउने र त्यो अनन्तता प्राप्त गर्ने, परमात्मासँग एक हुने, एकाकार हुने, होइन? त्यो खुसी पनि धेरै खालको हुन्छ नि, होइन? खुसीका पनि धेरै खालका क्याटेगोरीहरू हुन्छन्, तर अनन्त खुसी, जुन खुसी कसैले लुट्न सक्दैन, जुन खुसी कसैले हराउन सक्दैन, होइन? त्यो खुसी यस्तो खुसी जुन खुसी तपाईँ सधैँ खुसी रहन सक्नुहुन्छ, त्यस्तो खालको खुसी प्राप्त गर्ने जुन एउटा मार्ग हो, जुन एउटा हिँडाइ हो, त्यो हिँडाइ हामी हिँड्न सिकाउने हामी प्रयत्न गर्दैछौँ यो स्टेप टुवार्ड्स the golden एजको माध्यमबाट।
जस्तो यो भौतिक जगतमा रमिरहेको हामीले चाहिँ खालि दुःख, नैराश्यता, एउटा खालको प्रतिस्पर्धा, केही जित्नु छ, हासिल गर्नु छ, तर मन चाहिँ दुःखी भएको यो देखिरहेको यो परिवेशमा हामी छौँ होइन। अब यसरी हामीले सत्यको युगतिर पाइला चालिराख्दाखेरि हाम्रो यात्रालाई हामी आफै स्वयंले कतिको सम्भव देखिरहेका छौँ?
सम्भव छ, मैले पहिला पनि भनेको थिएँ। अब यसलाई जटिल बनाइएको छ। हाम्रा जो गुरुजीहरू हुनुहुन्छ, जो सत्य मार्गमा सत्यमार्गीहरू हुनुहुन्छ, जो आध्यात्मिक यात्रामा यात्रा गराउने जो हुनुहुन्छ, उहाँहरू कसै कसैले यो आरोप यसलाई भन्न पनि सकिएला, तर यथार्थ यही हो। यसलाई जटिल बनाउनु भएको छ। जट्टा पाल्नुपर्ने, छुट्टै खालको वस्त्र लगाउनु पर्ने, घर परिवार त्याग्नुपर्ने, आफ्ना यी दैनिक जीवनहरू, दैनिक कामहरू, हाम्रा दैनिकीहरूलाई चाहिँ छोड्नुपर्ने, यो चिज होइन। हामी आफ्नो जे हाम्रो जिम्मेवारी छ, हामी कहीँ अफिसमा काम गर्छौँ, कहीँ बिजनेस व्यवसाय गर्छौँ, पढ्छौँ विद्यार्थीहरू, त्यो कर्तव्य हो, त्यो भौतिक जगतको कर्तव्य हो। त्यसलाई निष्ठापूर्वक, इमान्दारीपूर्वक, दत्तचित्त भएर होइन त्यहाँ गर्नुपर्छ। त्यो पनि एउटा पार्ट हो। त्यसले पनि फेरि यो आध्यात्मिक यात्रालाई, आध्यात्मिक उचाइलाई बढाउन सहयोग गर्छ। त्यस कारणले तर हामी यो क्षणिकतामा, यो देखावटीमा रमेर मात्रै होइन, यो चिज एउटा छ, यो सँगसँगै हाम्रो जीवनको एउटा पार्ट अर्को छ, एउटा डार्कनेस, हरेक चिजमा डार्कनेस छ, लाइटनेस छ त्यहाँ, होइन? अँध्यारो उज्यालो छ, दिन छ रात छ, होइन? जीवन छ मृत्यु छ, यी सबै चिजहरू सत्य हुन्। यी सबै चिजलाई जान्दा जान्दै पनि हामी मृत्यु हाम्रो कहिले हुन्छ थाहा छ? थाहा छैन नि।
थाहा छैन।
जुनसुकै बेला पनि जतिखेर पनि मृत्यु हुनसक्छ। तर हामीले मैले अलिकति डिटेलमा जोडौँ, हामी प्रत्येक श्वासमा मृत्यु हामी वर्ण गरिरहेका हुन्छौँ, हामी मरिरहेका हुन्छौँ। यस अर्थमा हामी के गर्ने, निराश त हुने होइन फेरि, होइन? हाम्रो श्वासको जुन एउटा झोक्का आउँछ, हामी लिन्छौँ, त्यसभित्र अक्सिजन हुन्छ, अक्सिजनले प्राणलाई रिचार्ज गरिरहेको हुन्छ। र जब त्यो श्वासको झोक्का बाहिर जान्छ, त्यस बेला के गर्छ, हामी त हामीसँग मृत्यु त त्यहाँ गइरहेको हुन्छ। तर यो एकदम पलभरमा हुन्छ, जुन हामीले देख्न सक्दैनौँ, अनुभूति गर्न। जो हामी यो आध्यात्मिक यात्रामा हिँड्यौँ, गुरुजीको सामिप्यता प्राप्त गऱ्यौँ र यसमा हामीले मेहनत गऱ्यौँ भने, यो भौतिक जगतभित्रै पनि हामी केही समय छुट्यायौँ भने, समय र समर्पण, होइन, अलिकति त्याग त चाहिन्छ नि केही चिज प्राप्त गर्नको लागि। त्यो चिज गऱ्यौँ भने त्यो चाहिँ हामी अनुभूति गर्न सक्छौँ। हामी पलभरमा हाम्रो जीवन कसरी चलिरहेको छ भन्ने कुरा अनुभूति गर्न सक्छौँ। त्यस कारणले मृत्यु एकदम नजिक छ, हामी अहिले पल पलमा छ मृत्यु। त्यस कारणले पल पलको मृत्युलाई हामी यो अनुभूति गर्ने सक्ने अथवा मेरो मृत्यु मैले जित्न सक्ने खालको जीवनलाई किन नबनाउने, यी उद्देश्यहरू यसभित्र जोडिएका छन्। यो व्याख्या गर्न अझ लामो पनि हुन्छ। यसको सुरुवात चाहिँ हामीले गरेका छौँ।
यो यहाँले भन्नुभयो जस्तो यो त्याग पनि चाहिन्छ, केही समर्पण पनि चाहिन्छ र आध्यात्मिक चिन्तन पनि हामीमा चाहिन्छ, होइन? नत्र भने चाहिँ यी जुन यात्रा हामीले सुरु गर्दैछौँ यसलाई पनि हामीले चुनौतीको रूपमा हेर्छौँ होला, यो निकै असम्भव छ भन्ने खालको कुराहरू सोच्थ्यौँ होला। तर सकारात्मक ऊर्जा आध्यात्मिक मार्गमा हिँडिरहँदा हामीले प्राप्त गर्ने भएकोले यो अवश्य पनि यहाँले भन्नुभएको जस्तै सम्भव छ, होइन? अब जुन हामीले यही जगतमा रहेर, यही परिवेशमा रहेर चाहिँ a step towards the golden age भनेर आह्वान गरिरहेका छौँ नि, होइन? अब हाम्रो यात्रा कसरी अगाडि बढ्छ?
यसको लागि मान्छेभित्रका प्रतिभाहरू, मान्छेभित्रका चेतनाहरू खुल्नु जरुरी हुन्छ, होइन? मान्छे त विभिन्न खालको प्रतिभावान हुन्छ नि, कोही खेलमा ट्यालेन्ट हुन्छ, होइन, कोही पढाइमा ट्यालेन्ट हुन्छ, कोही अभिनय कला, होइन, कोही सङ्गीत, विभिन्न क्षेत्रमा हुन्छ, सबैसँग प्रतिभा हुन्छ। तर उसभित्रको मुख्य प्रतिभालाई प्रस्फुटन गर्नु जरुरी हुन्छ। त्यस कारणले जब हामी आध्यात्मिक क्षेत्रमा कुरा गर्दैछौँ, सत्यमार्गमा हिँड्ने प्रयत्न हामी गर्दैछौँ र यो ऋषि भूमिहरूको तपोभूमिमा हामी केही ती दिव्य आत्माहरूलाई हामी जन्म गराउने जुन सङ्कल्पका साथ यो steps toward the golden age हामी जुन अभियान चलाइरहेका छौँ, ऋषिहरूको यो हामी सन्तान हौँ, हाम्रो ऋषिभूमि हो। त्यस कारण हामी यहाँ ती दिव्य आत्माहरू, ती महान आत्माहरूलाई जन्म दिनका लागि केही पूर्वाधार त चाहियो नि। त्यसको लागि हामी यो कार्यक्रम गरिरहेको हुनाले हामीले कस्तो भन्दा केही चिजको सुरुवात जो हामी जुन सेक्टरमा हामी काम गर्छौँ, जुन क्षेत्रमा काम गर्छौँ, जुन क्षेत्रमा हामी दत्तचित्त भएर लाग्छौँ, त्यसमा प्रगति गर्ने हो। त्यस कारणले आध्यात्मिक क्षेत्रमा लाग्नका लागि, आध्यात्मिक क्षेत्रमा प्रगति गर्नका लागि, यसको उच्चता हासिल गर्नका लागि हामीभित्र आध्यात्मिक चेतना त ल्याउनु पर्यो। त्यस कारणले हामीले एक कदम सत्यको युगतिर अर्थात् a step towards the golden age भन्ने शीर्षकमै आध्यात्मिक खोजमूलक, होइन, यसमा अनुसन्धानमा बेस भएको हुनुपर्छ। यो देशव्यापी रूपमा हामीले चाहिँ निबन्ध प्रतियोगिताको आह्वान गरेका छौँ, होइन। यसलाई म अलिकति व्याख्या गरौँ।
हुन्छ।
अब यसको चाहिँ शीर्षक एक कदम सत्यको युगतिर, steps towards the golden age भयो। अनि यो चाहिँ अङ्ग्रेजी अथवा नेपाली दुईटै भाषामध्येमा लेख्न सकिन्छ। यो 10 देखि 20 पेजको हुनुपर्छ र यसको फोन्ट साइज चाहिँ नेपालीमा भए 16 र अङ्ग्रेजीमा भए 12 मिनिमम हामीले राखेका छौँ। र यसको चाहिँ डिजिटल रूपमा हामीले इमेलमा हामीले प्राप्त गर्ने हामीले आशा गरेका छौँ। अनि यसको चाहिँ यो फिलोसफी चाहिँ यसको चाहिँ स्पिरिचुअल बेस हुनुपर्छ, आध्यात्मिक क्षेत्रमा त्यो दर्शनसँग सम्बन्धित हुनुपर्छ। अनि यसको हामीले पुरस्कारको कुरा गऱ्यौँ। उत्कृष्ट पहिलोलाई हामी 20,000, दोस्रोलाई 15,000 र तेस्रोलाई 10,000 हामीले राखेका छौँ। र यो उहाँहरूलाई, यो सम्मानित व्यक्तित्वहरूलाई हामी देशका प्रबुद्ध व्यक्तित्व, उच्च व्यक्तित्वहरूबाट हामी सम्मान गर्नेछौँ, मिडियाहरूमा हामी प्रचार प्रसार गर्नेछौँ। यसलाई यसमा इन्सपिरेसन दिन्छ। र यो ती बाहेक 3वटा उत्कृष्ट निबन्धहरू बाहेक हामीले अरू 10वटा टप 10 निबन्धहरूलाई हामी बुकलेटको रूपमा हामी निकाल्छौँ। अहिले हामीले मोटामोटी यही क्राइटेरियाहरू राखेका छौँ। यस सँगसँगै हामीले अर्को हिलिङको पार्ट छ, त्यो हामी जोड्छौँ। यो चाहिँ निबन्ध प्रतियोगिता मार्फत हामीले ती प्रतिभाहरूलाई हामीले कलेक्सन गर्छौँ। हुनसक्छ ती प्रतिभाहरू भोलि गुरुधामका लागि, होइन, हामीले जुन दिव्य आत्माहरू त्यहाँ हुनसक्छ, हामी त्यसको खोजी पनि गर्नु जरुरी हुन्छ। जो अन्धकारमा छ, जो अँध्यारोमा छ, उसलाई खोज्नु पनि जरुरी हुन्छ। त्यस कारणले यी विभिन्न अभियानहरू अन्तर्गत यो एउटा मुख्य अभियान हो।
ओम श्री त्रिकुटा गुरुधाम।
अब हामी जस्तो काठमाडौँमा केन्द्रित भएर चाहिँ ओम श्री त्रिकुटा गुरुधाम नेपालमा सेवा दिइरहेका छौँ होइन। यसो भनिरहँदाखेरि अब यो जुन चाहिँ step towards the golden age भनेर आफ्नो पाइला सत्ययुगतिर चाल्दै गर्न खोज्नुभएकाहरूले चाहिँ कहाँ कहाँ रहनुभएकाहरूले चाहिँ सहभागिता जनाउन सक्नुहुन्छ? यो नेपालभरि नै हो?
सबै यो देशव्यापी। अझ हामी त के भन्छौँ भने यो अब त्यति हामी लिमिट, हामी त्यो बाउन्डमा छैनौँ। विश्वका जुनसुकै कुनामा भएको नेपाली दाजुभाइहरूले पनि अब यो भाग लिन सक्नुहुन्छ होइन, यसमा सहभागी हुन सक्नुहुन्छ। सकेसम्म हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि आह्वान गरिरहेका छौँ। अब इन्टरनेसनल वाइज चाहिँ हामी अहिले संस्था जान सकेका छैनौँ, त्यस कारणले गएपछि हामी त्यो पनि आह्वान गरौँला। अहिले चाहिँ नेपालीहरू जहाँसुकै कुनसुकै कुनामा भएका नेपालीहरूको लागि पनि यो खुला छ।
अब यसमा कस्तो कस्तो विषयवस्तुलाई चाहिँ विशेष जोड दिनुपर्छ भन्ने यहाँहरूले चाहिँ राख्नुभएको छ?
आध्यात्मिक क्षेत्रमा अनुसन्धान गरिरहेका, आध्यात्मिक क्षेत्रमा लागिरहेका, कहीँ कहीँ केही आध्यात्मिक क्षेत्रलाई प्रमोट गर्नलाई आफ्नो ज्ञान सिप खर्चिनु भइरहेका, योग साधना होइन, त्यस्ता सेन्टरहरू चलाइरहनुभएका यस्ता व्यक्तित्वहरूको विशेष हामी गुरुधामले चाहिँ विशेष आह्वान गर्दछ। किनभने हामी हाम्रो गुरुजीको समीपमा उहाँहरूलाई हामी राख्न सक्यौँ, उहाँहरूलाई गुरुजीको समीपमा ल्याउन सक्यौँ र केही आध्यात्मिक धाराहरू उहाँलाई प्रवाह गर्न सक्यौँ भने पक्कै पनि उहाँहरूको जुन आध्यात्मिक क्षेत्रमा एउटा कुनै स्टेपमा गएर अथवा कहीँ एउटा बिचमा गएर अडिरहनु भएको छ अथवा त्यहाँ रुमलिरहनु भएको छ भने पक्कै पनि त्यो एउटा बाटो मार्ग खुल्छ र सत्य मार्गमा उहाँहरू हिँड्न सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
अब यो त्रिकुटा गुरुधामले चाहिँ यो निबन्ध लेख्नका लागि विशेष समय पनि छुट्याएको छ र बुझाउने समय पनि छुट्याएको छ, त्यो बारे पनि बताइदिनुहोस् न।
यो हामीले यो खुला गरिसकेका छौँ। हाम्रो वेबसाइटमा पनि यो डिटेलमा अहिले मैले जति यसका क्राइटेरियाहरू भने यी लगायत यसको किन यो गर्नु जरुरी छ भन्ने कुरा थोरै मैले पृष्ठभूमिमा लेखेको छु। यसलाई हामी वेबसाइट मार्फत हामी पेपरहरूमा पनि हामी दिँदैछौँ। यो आगामी मङ्सिर मसान्त, पुस मसान्त, सरी पुस मसान्तभित्र 4 महिनाको समय अवधि दिएर यसलाई हामीले यो एउटा स्टेप, यो स्टेप टुवार्ड्स the golden एजकै फेरि एउटा स्टेप
भनेपछि हामी अहिले असोज महिनामा छौँ। असोज, कार्तिक, मङ्सिर र पुस महिनाको अन्तिम छौँ। भनेपछि अब त्यति बेरसम्म उहाँहरूले अध्ययन गर्न सक्ने हुनुभयो, यो विषयमा चाहिँ गहन अध्ययन गरेर अनुसन्धान गरेर उहाँहरूले चाहिँ आफ्नो निबन्ध लेख्न सक्ने हुनुभयो होइन त? र अब एउटा जिज्ञासा होला कहाँ पठाउने भन्ने पनि, त्यो बारे पनि क्लियर पारिदिनु।
हाम्रो मुख्यतः हाम्रो फेसबुक पनि छ, ओम श्री त्रिकुटा गुरुधाम, यसमा हाम्रो लिङ्क छ। अनि trikutadham.org.np हाम्रो वेबसाइट छ। र मुख्य गरी यो निबन्धको डकुमेन्ट चाहिँ हामी इमेलमा हामी रिसिभ गर्ने हामी अपेक्षा गरेका छौँ, trikutagurudham@gmail.com। र यसको लागि तपाईँहरूलाई केही कन्फ्युजन भयो भने हामी फोनमा सम्पर्क गर्न सकिन्छ, 01 काठमाडौँको लोकल कोड अनि 40 33 865 अथवा 98 60 21 42 80, यो डाइरेक्ट फोन नम्बरमा हामी सम्पर्क गरेर यसमा केही कन्फ्युजन भयो अथवा इमेलले काम गरेन अथवा कहिलेकाहीँ हाम्रो टेक्नोलोजी हो काम गरेन भने इन्क्वायरी गर्न सकिन्छ। हामी मुख्यतः यो डिजिटल कपी चाहिँ इमेलमा प्राप्त गर्ने अपेक्षा गरेका छौँ।
हजुर, हामीले जस्तो यो कुरा गऱ्यौँ नि अघि, यो चाहिँ कसको लागि हो त, कसले भर्न सक्नुहुन्छ भन्दा हामीले चाहिँ सबैको लागि हो भन्यौँ होइन। अनि काठमाडौँमा मात्रै हो भनिराख्दा देशभरिको कुराहरू गऱ्यौँ। अब ओम श्री त्रिकुटा गुरुधाम नेपालले चाहिँ काठमाडौँमा मात्र होइन, देशका विभिन्न क्षेत्रहरूमा चाहिँ पुर्याउँदै आएको विशेष आध्यात्मिक सेवा भन्न सक्छौँ हामी। र उपचारका क्रममा पनि गुरुबाट कृपा पाएर धेरै व्यक्तिहरूले, देशका विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तिहरूले चाहिँ नयाँ जीवन प्राप्त गर्नुभएको छ। केही कार्यक्रमका अनुभवहरू हामी अबको क्रममा कार्यक्रम सत्यमार्गमा सुन्नेछौँ।
नाम मेरो हिरुकुमारी मल्ल हो। अनि गाउँ चित्रे भन्ज्याङ 6 नम्बर वडा हो। म बिमार भएको थिएँ अनि घरमा 3-4 दिन बिमार भएर बसेको थिएँ। आउन पोखरा जाँच गर्न आउन भन्दा पनि सकिनँ। कान्छी बुहारी पोखरामा थियो अनि उसले बोलायो, तर यो जाँच गर्नु भनेर बोलाएको पनि होइन उसले, म मेरै सुरले आएको। आउँदाखेरि यहाँ बुहारीले भने कि म त जाँच गर्न जान्छु, जानुहुन्छ त भनेर भन्दाखेरि जानुपर्छ कि नजाने जस्तो भयो। म त्यहाँबाट बुहारीले भने पर्खिनु न, शिवरात्रिमा हाम्रो गुरु आउँदै हुनुहुन्छ, त्यहाँ गएर विचार गरौँ भन्यो। अनि छोराहरूलाई भने मैले, ए बाबु यसो यसो भनेछ कान्छीले भन्दाखेरि रुलबारी कुरा नलाग्नुहोस् भन्यो। सबै भन्नु पऱ्यो नि, घर छोराले सुताउन उठाउन परेको, यो जिन्दगी यत्तिकै हो कि जस्तो पनि भएको। त्यहाँबाट अलिअलि विषय भएर आएँ। आउँदाखेरि अस्ति अलि विषय भयो, हिजो अलि विषय भयो, आज चाहिँ योबाट भोलि कुरो म जान्दिनँ। आज चाहिँ म एकदम अघि त्यहाँ भने म तरुण जस्तै भनेको नि जुरुको उठ्न सकेर म तरुण जस्तै भएँ भनेको, उठ्न सकेर है।
जब मेरो सिधा आएर हातमा चाहिँ एउटा गोलो गोलो अन्डा जस्तो पुरा चाहिँ यो लाइट जस्तो आएर चाहिँ बसेको थियो, गरुङ जस्तै एकदम बिल्कुल। उसको पछि त्योभन्दा नि अगाडि अझ ध्यानको रूपमा चाहिँ मेरो चाहिँ सिधा भगवान् शिवको जस्तै एउटा डाँडाको जस्तो पुरा पहाडको जस्तो साँप जस्तो मुनि भगवान् शिव बसेको मलाई त्योबाट चाहिँ प्रकाश आएको। मेरो शरीरमा ऊर्जा भन्नै पर्दैन, कता कता हिँड्यो कता हिँड्यो, कहिले खुट्टातिर कहिले टाउकोतिर दौडे दौडे छ। उसको लागि लिएर आएको, अब मलाई पनि फाइदा भयो। हुन त्यो भन्दा पनि पहिला नि म एउटा किडनीको मरिज हो, मैले बिहान बेलुकी दबाई खान्छु, तर यो चाहिँ एकचोटि चाहिँ सत्य हो। माता कहाँ नभाग्नु, बाबा कहाँ नभाग्नु भन्नु खोजेको सबै के हो, चुस्ने बाटो हो। हामीलाई हेर्दा चुसी खाएन, सिधा आमा आउनुभयो, ठिक भएर जानुभयो। झ्याउरे पनि खटाउनु पऱ्यो होइन, पैसा दिनु पऱ्यो होइन। त्यो भएर चाहिँ अनुभव त कति छ कति छ। उहाँ कस्तो थियो, मेरै गाउँघरको छेउछाउमा रोनी हाँस्ने कराउने भएर लिएर हिँडेछन्। कहिले कुन बाबा, कहिले कुन माता, कहिले फलाना लाग्यो, मेरो जेठानी लाग्यो, मेरो आमा लाग्यो, मेरो सासू लाग्यो। आखिर हुने केही होइन। यहाँ लिएर आएको थिएँ। आजभन्दा मैले एक महिना पहिला काठमाडौँ लिएर गएको हो, 15 दिन बसेको, 3 दिनको भित्रमै बिल्कुल ठिक भएको। यो त अहिले चाहिँ के हो भने गुरुको सामने जब गुरुले हामीले शक्ति प्रदान गर्छ, त्यो शक्तिले नधारे हुनसक्छ या त त्यो हल्का बचेको हुनसक्छ। पहिला के हुन्थ्यो, रुनी फेन्डुनी ढले ढले, धेरै राम्रो, पैसा पनि धेरै सेभ भयो। तर यसमा चाहिँ धेरै तपाईँले विश्वास गर्दामा धेरै राम्रो, म विश्वासै नगर्ने मान्छेलाई विश्वास भइरहेको छ।
सबभन्दा मलाई त पहिला जस्तो रुने अनि हाँस्ने कि त बेहोस हुने त्यस्तै भइरहन्थ्यो। जब मैले गुरुजीलाई भेटेँ अनि गुरुजीलाई भेटेपछि मेरो त्यस्तो रुने हाँस्ने बेहोस हुने अलि त्यस्तो धेरै नै कम भएको थियो। र पोखरामा पनि 3 दिनको लागि योगा साधना हुँदैछ भनेर थाहा पाएँ। अनि त्यस कारणले फेरि पनि गुरुजीलाई भेट्ने मन भएको हुनाले अनि म फेरि पनि आएँ कि। र म जब फेरि यहाँ आएँ, आएपछि अहिले चाहिँ एकदम यस्तो हल्का कि एकदम हल्का महसुस भइरहेको छ। र आज जुन गुरुजीले आज दीक्षा दिनुभयो, त्यो दीक्षा हातमा जस्तो झन्झनाट हुँदै, चिसो झन्झनाट हुँदै एकदम तातोमा परिवर्तन हुँदै एकदम हात, दुईवटा हात एकदम गह्रौँ जस्तो अनुभव भयो मलाई।
हजुर, यी अनुभवहरू हामीले भर्खरै हेऱ्यौँ, सुन्यौँ। कार्यक्रम सत्यमार्गमा ओम श्री त्रिकुटा गुरुधाम नेपालका अध्यक्ष रेवती रमण अधिकारी हामीसँग हुनुहुन्छ। र हामीले जुन अघि निबन्धको कुराहरू गऱ्यौँ होइन, यो सँगसँगै अरू के छ त? Step towards the golden age भनेर भनिराख्दाखेरि, एक कदम सत्यको युगतिर भनिराख्दाखेरि अरू पनि कार्यक्रम छ कि भन्ने पनि लाग्ला नि।
ठिकै हो। A step towards the golden age केही सेरोफेरोमा यो अभियान अन्तर्गत हामी प्रत्येक घरमा बिरामी हुन नपरोस्, सबै मान्छे हाँसी खुसी रहनु परोस्, जीवन सबैको खुसी रहोस्, जीवन सबैको पोजिटिभ वेमा हिँडोस् भन्ने हाम्रो चाहना र त्यस अभियानका साथ हामीले नै यो गुरुधामको स्थापना गरेका हौँ। त्यस अभियान अन्तर्गत हामी के चाहन्छौँ भन्दा प्रत्येक घरमा त्यहाँ अप्ठ्यारो पर्दा, त्यहाँ शारीरिक केही समस्या आइपर्दा अथवा बिसन्चो हुँदा शरीरलाई भौतिक शरीरमा केही गडबडी हुँदा उपचार गर्ने हिलरहरू प्रत्येक घरमा रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो हाम्रो दीर्घकालीन उद्देश्य प्राप्त गर्नको लागि हामीले के गर्दैछौँ भन्दा अहिलेलाई मङ्सिर 1 गतेबाट नयाँ सेसन हिलरहरू प्रत्येक ग्रुपमा 50 जनाको ग्रुप हामीले हिलरहरू जो हिलर बन्न चाहनुहुन्छ, जो भौतिक शरीरलाई चाहिँ ठिक बनाएर यो आध्यात्मिक यात्रामा यात्रा गराउनका लागि जो इच्छुक हुनुहुन्छ उहाँहरूका लागि हामीले यो एउटा आह्वान गरेका छौँ। र अहिलेलाई 50 जनाको ग्रुप, एक ग्रुपमा हामी म्याक्सिमम् एक दिनमा बिहान दिउँसो बेलुका गरेर 3 ग्रुपसम्म चलाउन सक्छौँ हामीसँग भएको क्यापासिटी अनुसार। अहिलेलाई हामी यो आह्वान गरेका छौँ, यो खुला रूपमा आह्वान गरेका छौँ। तर अन्तत हामी पछि हामी यसको के सोच्छौँ भने हामी प्रत्येक गाउँमा प्रत्येक टोलमा एकजना हिलर हुने गरी हामी यो संस्था सस्टेन हुँदै गइसकेपछि हामी प्रत्येक गाउँ टोलमा हामी हिलर डेभलप गर्ने
हामी राष्ट्रव्यापी रूपमा चाहिँ हिल गर्न चाहन्छौँ, हिलिङ गर्न चाहन्छौँ होइन। अब अलिकति कुराकानी गरौँ हाम्रो कार्यक्रम सत्यमार्गमै केन्द्रित भएर। हामीले यतिका दिनसम्म यहाँहरूसँग कुराकानी गरिराख्दाखेरि चाहिँ धेरैको जिज्ञासाहरू आएका छन् कि गुरु त्रिकुटानन्द कहिले आउनुहुन्छ कार्यक्रममा भन्ने पनि छ होइन। हामी गुरुलाई कसरी कुन ढङ्गमा कहिले प्रस्तुत गर्नेछौँ त कार्यक्रम सत्यमार्गमा?
यो लोकप्रिय टेलिभिजन च्यानल भक्ति दर्शन मार्फत गुरुजीको एउटा विचारहरू भावनाहरू प्रसारण भइसकेको छ। यहाँहरूलाई यसको लागि म धन्यवाद दिन चाहन्छु र हामीले अनुरोध गरिरहेका छौँ। हामी के चाहन्छौँ भन्दा गुरुजी यो जब स्टुडियोमा आउनुहुन्छ यो सबै यहाँ स्टुडियोसँग सम्बन्धित र यो गुरुजी यहाँ उपस्थित भएर जो कार्यक्रम हेर्न चाहनुहुन्छ, जसलाई गुरुधाम के हो, गुरुधामप्रति चाहिँ एउटा पोजिटिभ थिङ्किङ आइरहेको होला अथवा गुरुधामप्रति जसले सकारात्मक ढङ्गले चाहिँ लिइरहनु भएको छ, गुरुजीप्रति कसैले जिज्ञासा राखिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूको लागि विशेष गरी आध्यात्मिक क्षेत्रमा लागेका अझ व्यक्तित्व त्यस्ता उहाँहरूलाई, किनभने त्यो एउटा अनुभूति हुन्छ, त्यो त्यस्ता व्यक्तित्वहरूलाई गुरुजीको यहाँ प्रेजेन्स र गुरुजीको केही यहाँ भावनाहरू, गुरुजीका केही आशीर्वचनहरू जाँदाखेरि उहाँहरूले त्यो एउटा दिव्यता, एउटा त्यो आध्यात्मिक फिलोसफी एउटा फिल गर्ने तरिकाले हामी गुरुजीलाई यहाँ ल्याउँदैछौँ। हामी आशा गरौँ छिटै ल्याउँछौँ।
हुन्छ, आजको कार्यक्रमको समय पनि सकिन लागिसकेको छ। हामीलाई चाहिँ यो सत्ययुगको पाइला यति चाल्दैछौँ भने यो एक कदम सत्यको युगतिर भनेर जुन विशेष कार्यक्रम हामीले गर्दैछौँ ओम श्री त्रिकुटा गुरुधाम नेपालले, यो बारेमा चर्चा गऱ्यौँ। समय छुट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकहरूलाई पनि
हजुर। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ रेवती रमन अधिकारीजीसँग, जो ओम श्री त्रिकुटा गुरुधाम नेपालका अध्यक्ष हुनुहुन्छ र हामीले उहाँसँग आज गरेको कुराकानीले पक्कै पनि तपाईँ पनि इच्छुक हुनुभयो होला निबन्ध लेखेर जुन चाहिँ आध्यात्मिक हुनुपर्नेछ यो विषयमा अनुसन्धान गरेर तपाईँले चाहिँ लेख्नुपर्ने हुनेछ र यसलाई चाहिँ पठाउने ठेगाना यहाँले टेलिभिजन स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ भने trikutagurudham@gmail.com यहाँले इमेल पठाउन सक्नुहुन्छ। वेबसाइटमा तपाईँले लगइन गरेर पनि धेरै कुरा थाहा पाउन सक्नुहुन्छ www.trikutadham.org.np मा। यसै गरी फेसबुकमा पनि तपाईँले ओम श्री त्रिकुटा गुरुधाम भनेर सर्च गर्नुभयो भने भेटाउनुहुनेछ र फोन पनि यहाँले चाहिँ गर्न सक्नुहुनेछ 01 40 33 865 मा। र यो जानकारी सँगसँगै आजको लागि भने चाहिँ कार्यक्रम सत्यमार्गबाट बिदा मागेर जाने बेला भइसकेको छ। अहिलेको लागि भने चाहिँ सम्पूर्ण यो युनिटको साथमा म मनिता पनि बिदा हुन चाहन्छु। नमस्कार।
ओम श्री त्रिकुटा गुरुधाम नेपालले एक कदम सत्यको युगतिर अर्थात् a step towards the golden age शीर्षकमा निबन्ध प्रतियोगिता गराउन गइरहेको हुनाले इच्छुक जो कहिले पनि दिएको शीर्षकमा निबन्ध लेखी पठाउन हुन अनुरोध गर्दछौँ। उत्कृष्ट 3 जनालाई क्रमशः रु 20,000, 15,000 र 10,000 नगद पुरस्कारद्वारा सम्मान गरिनेछ। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, फोन नम्बर 40 33 865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।